जहिले दिदी भेनाको झगडा पर्छ, कतै मेरो कारणले त होइन। बरु गाउँकै कलेजमा पढ्छु भन्दा सुनेको भए आज यो दिन आउँदैन थियो होला। यो दाजु भाउजूको जिद्दीले नि तनावै पार्यो। बरु गाउँमै घाँस दाउरा गर्न पाएको भए नि मन त खुसी हुन्थ्यो नि।
हे भगवान, के खाइदिएको छु मैले यिन बाउ छोराको, जहिले किचकिच गर्छन्, जहिले किचकिच गर्छन्, सुख शान्तिले आनन्दले बस्न नि नपाउने हैरानै बनाइसके यिनका बाउ छोराले। कहाँ गएछन् कुन्नी, कस्तो दिनमा आएछु यो घरमा पनि। कति टेन्सन दिएको को बाबु, जहिले चकचक जहिले चकचक, नखाइकन आफ्नो ठाउँमा बस्न सक्दैनस्? हँ?
एक महिना भइसक्यो काम गरेको पनि, अझै पनि काम गरेको पैसा पाउनु छैन यार। घर खर्ची चलाउन यत्रो गाह्रो भइसक्यो। यस्तो पाराले त हुँदैन नि, सरकार नि हेरेर बस्छ यार। काम गरेको ठेकदारहरू नि पैसा दिन गाह्रो मान्छ। जिन्दगी कसरी चलाउने, कहिलेसम्म यो बन्द ठप्प हुने हो? छ्या, तनावै पो पऱ्यो यार।
होइन, के भयो बुढा?
टेन्सन भयो यार, काममा गएको ठेकदारले पैसा नि दिएन।
ए छोडिदेऊ त्यस्तो टेन्सनको कुरा, बरु आज एउटा डरलाग्दो फिल्म हेरौँ न।
डरलाग्दो फिल्म हेर्नु पऱ्यो भने तँलाई जान गएर दराजबाट हाम्रो बिहाको डिभिडी लिएर आइज। जिन्दगीमा केही नभएको डरलाग्दो त्यही छ, त्यही हेरेर बसिरहेको।
ए बुढा हेरौँ न हेरौँ।
मान्छेलाई के भइरहेछ बुझ्नु गर्नु छैन, जहिले पनि टेन्सन, जहिले पनि टेन्सन।
होइन बुढा, हाम्रो छोराले पैसा चोर्या चोरै गर्न लाग्यो, दराजमा राखे नि चोर्छ, बाक्सामा राखे नि चोर्छ, होइन कहाँ राख्ने होला?
मरुको किताबमा हालेर राख्थ्यो अब।
झन् उसैले पढ्ने किताबमा हालेर के गर्ने?
ए, कहिले तेरो छोरोले घरमा बसेर पढेको देखिछस्, कहिले किताब हेरेर पढेको देखिछस्? दिनदिनै पहिला पल्ला घरे साइलाको छोरोसँग गुच्चा मात्रै खेल्न गएको गएकै गर्छ। इक्जाम नआइन्जेलसम्म, त्यसको जाँच नआइन्जेलसम्म फेला पार्दैन, त्यहीँ लहरा राख्दे त।
त्यसै गर्ने होला त?
हो, त्यसै गर।
सोझो सोझो भनेको कहिलेकाहीँ त मेरो बुढाको दिमाग पनि चल्दो रहेछ त। धेरै सोझो पनि हुनुहुन्न के बुढा, फेरि फसाइदेला नि एउटाले।
त्यही सोझो देखेर त तेरो बाउले फसाउन सुरु गरे नि, रसभरि लुकाएर कसार भिडाएर पठाइदियो बुढोले।
होइन, मेरो बाउले तिमीलाई के गर्दैछन् र सानो सानो कुरामा पनि झगडा गर्छौ, मेरो बाउलाई दोष लगाउँछौ, जहिले सानो सानो कुरामा मात्र कल गर्छौ तिमी, कहिले हामी मिलेर बस्न सक्दैनौ? बुढाबुढी भनेको त परालको आगो भन्छन् नि, तिमी जहिले मसँग झगडा गर्छौ, जहिले मसँग झगडा गर्छौ, कहिलेकाहीँ त मिलेर बसौँ न हामी नि।
त यस्तो कुरा बुझ्दैनस् क्या बुढी, मान्छेलाई के टेन्सन परिरहेको हुन्छ यार। अनि बिचमा आएर त के गरौँ के गरौँ भनिदिन्छस्, अनि मलाई गाह्रो हुन त यार। म त अब धेरै जिम्मेवारी धेरै व्यवहारिक भइसकेँ, यसरी त जिन्दगी चल्दैन नि। अब चामल पनि सकिन लागिसक्यो, जम्मा एक हप्तालाई पुग्छ होला। के गर्ने, अलिकति सोच न तँले, अलिकति सिरियस भएर सोच न। त श्रीमती भएर मेरो दुःखमा साथ दिन्छु, मेरो कुरालाई बुझिदिन्छु भनेर तैँले भनेको होइन? बुझ्दैन बुढी यार, यस्तो कुराहरूलाई तैँले बुझ्दिनस् भने अरू कसले बुझिदिन्छ?
भन्नु पर्यो नि त तपाईँले नि यस्तो कुरा, तपाईँले भन्दै नभनी मैले कसरी बुझाउने त नि? आ बुढा छोडिदिनु यस्तो कुरा, म गएँ बरु चिया पकाउन।
एक्सन।
होइन, मेरो बाउले तिमीलाई के गर्दैछन् र सानो सानो कुरामा पनि झगडा गर्छौ, मेरो बाउलाई दोष लगाउँछौ, के भन्ने रे बिर्सेँ फेरि।
त्यस्तै हो, ठिक छ, ठिक। एक्सन।
हे बाबु कति टाउको दुखाएको कि मेरो, जा गर तेरै बाउलाई भन्।
एक्सन।
हे भगवान, जहिले किचकिच जहिले गर्ने।
एक्सन। दाँत किन देखा?
झगडा पर्छ, कतै मेरो कारणले त होइन।
रोकिएर, रोकिएर। एक्सन।
त्यही सोझो देखेर फसाउनलाई सुरुवात तेरै बाउले त गरे अनि रसभरि देखाएर।
मेरो टर्न हो।